हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई एउटा अर्को भ्लगमा। आज म नेपाली तथा विदेशी पर्यटकहरूको एकदमै प्रथम रोजाइमा रहेको पर्यटकीय स्थल मुस्ताङ घुम्न जाँदैछु। नेपालको मरुभूमि भनेर पनि चिनिन्छ मुस्ताङ। अनि मुस्ताङ, अप्पर मुस्ताङ घुम्न जाँदैछु। आज म पोखरा जान्छु होइन। आज अहिले लगभग 11 बज्न थालेको छ। म अलि अगाडि नै आएँ अलिकति। अब यहाँ यो बाबा पेट्रोल पम्प कलङ्कीनिर वेट गरिरहेको छु। एकजना चाबेलबाट आउने साथी हुनुहुन्छ होइन, अनि उहाँलाई म कुरिरहेको छु। उहाँ चाहिँ अब चाबेलबाट आउँदै हुनुहुन्छ, आउन लेट भयो। उतैबाट गाडी बुक गरेर बस पार्कबाट आउँदै हुनुहुन्छ। हाइसमा जाने हो यहाँबाट पोखरा। अनि मेरो गाउँको एकजना भाइ छ, अनि त्यसपछि एकजना साथी, अरू दुईजना चाहिँ पोखरामा छन्। अनि उनीहरू आज पोखरा घुमिरहेछन्। अनि हामी आज पोखरा पुग्छौँ। अनि आज राति पोखरा बसेर भोलि बिहानै बाइकमा हामी मुस्ताङ घुम्न जाने प्लान छ होइन हाम्रो। बाइकमा जाने हो हामी घुम्न मुस्ताङ। अनि आज पोखरा बस्छु म। पोखराको त भ्लगहरू मैले बनाएर अपलोड गरिसकेको छु, तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला है त। लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु म। अनि मुस्ताङ घुम्न जाँदैछु, एकदम एक्साइटेड छु आज। अहिले म अब एकछिन अब यहाँनिर कुरिरहेको छु। म अब लगभग 11 बज्न थालिसक्यो। त्यो उहाँ साथीलाई कुरिरहेको छु म। अनि मैले पैसा अब पोखरा पुगेर निकालौँला सोचेको थिएँ। अब यहाँनिर यो कृषि विकास ब्याङ्क यहाँ कलङ्की शाखामा गएर अब म पैसा, अब सर्वप्रथम पैसा विथड्र गर्छु, पैसा निकाल्छु। अनि त्यसपछि अनि एकछिन अब कति टाइम लाग्छ, अब एकछिन यहीँ यो बाबा पेट्रोल पम्पनिर छु ठ्याक्क म। बाबा पेट्रोल पम्पनिर वेट गरिरहेको छु। बाबा पेट्रोल पम्पनिर छु म बसेको भनेको छु। अब एकछिन अनि गाडी आउँछ, अनि त्यसपछि चढेर जान्छु। बाटोको दृश्यहरू देखाउँदै जानेछु है त। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मुस्ताङको सिरिज चल्नेछ अब। 4-5 दिनको ट्रिप हुनेछ। बाइकमा गइरहेछौँ, एकदम रमाइलो हुनेछ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। यहाँनिर ठ्याक्क कलङ्की चोकको, ठ्याक्क यो कलङ्की चोक भयो, यहाँबाट यहाँ नजिकै छ कृषि विकास ब्याङ्क, त्यहाँ गएर निकाल्छु है त म पैसा। ल साथीहरू, म कृषि विकास ब्याङ्कभित्र छिरिसकेको छु होइन। म ब्याङ्कबाट निस्किसकेको छु होइन, पैसा निकालेर। अब म उता बस स्टपमा गएर वेट गर्छु, अनि गाडी आएपछि अनि चढेर जान्छु है त। ल साथीहरू, हाम्रो गाडी आइसकेको छ होइन, हाम्रो साथी पनि आइसक्नु भएको छ। ल साथीहरू, हामी कलङ्कीबाट हिँडेर होइन यो सिक्रे खोला भन्ने ठाउँमा पुगिसकेका छौँ। यहाँनिर चियाहरू खायौँ होइन। तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु है त, यहाँ खतरा छ है। ल हेर्नुहोस् त, यहाँनिर यो पुरै फाइटर भाले रहेको छ। पोखरादेखि आएको होइन फाइटर भाले, अब पोखरा जाँदैछ। अब उसले जितेको कप चाहिँ यहाँ हेर्नु न, भक्तपुर एसिल क्लबको कुक फाइटिङ टुर्नामेन्ट 2081को विनर भाले यहाँनिर रहेको छ। हेर्नुहोस् त, पोखरादेखि डगेन्द्र बुढाथोकीको खतरा भाले रहेको छ। लगभग 3.5 किलोको छ अरे, 10 महिनाको भाले हेर्नुहोस् त।
हजुर, म भनौँला, रामा खोला, हाम्रो पेसा यस्तै भयो नरिसाउनु होला। गन्धर्वको बिन्ती सेवा सुनिदिनु होला। हातमा लिने कलम मसी लेख्दा लेखिँदैन, माया हुन्छ कलेजीमा हेर्दा देखिँदैन। हजुर हाम्रो पियारी भेट भएको दिन, सग्लो पानी धमिलो मन बिना। हजुर हाम्रो पियारी भेट भएको दिन, सग्लो पानी धमिलो मन बिना। लेखाइ सल्लो पियारी बेसीमा टुर्ने, तेरो माया नभइदिए भइगयो नि। तेरो माया नभइदिए भइगयो नि। अगलतरी धम्के थैली पछतिर बासा, हजुरहरूको दर्जा अनुसार ठुलै लाग्छ आशा, हजुरहरूको दर्जा अनुसार ठुलै लाग्छ आशा। अगाडि पछाडि नबस्नु भएको छ दाजुभाइ दिदीबहिनी आमा बुवा, यात्रुहरूमाथि पनि गरिरहेको छु आशा। हिँड्दा ठेसा पियारी बस्दा केस नझरुन्, सधैँभरि लक्ष्मीले बास गरून्। हिँड्दा ठेसा पियारी बस्दा
ल साथीहरू, फाइनल्ली पोखरा पुगिएको छ होइन। पोखराको पृथ्वी चोकमा, यहाँ अगाडि पृथ्वी चोक छ। लगभग हामी 11, लगभग 12 बजिसकेको थियो वहाँबाट हिँड्दा होइन, कलङ्कीबाट हिँड्दा। अनि अहिले लगभग 7, 7:30 भइसक्यो, लगभग 7.5 घन्टा जति लाग्यो, 7 घन्टाभन्दा धेरै लाग्यो यहाँ पोखरा पुग्न। अहिले ठ्याक्कै यहाँ बस पार्क अगाडि छौँ। यता यो बस पार्क एरिया हो। यहाँ बस पार्क अगाडि साथीहरू आइरहेछन् लिन, यहीँ बसिरहेछौँ हामी दुईजना। साथी चाहिँ कल गरिराख्नु भएको छ। यहीँ बस पार्क अगाडि उभिरहेछौँ, साथीहरू लिन आइरहेछन्। अब हामी रुम जान्छौँ है त। म रुममा पुगेर होइन फ्रेस भएर अब हामी लेक साइडतिर घुम्न जाँदैछौँ हो कि नि। यसो लेक साइडतिर घुमेर आउँछौँ, अनि त्यसपछि खाना पनि पाक्छ नि त, रेडी हुन्छ। अनि लेक साइडतिर घुमेर आएर अनि सुत्छौँ। अनि भोलि बिहानै लगभग 6, 7, 8 बजीतिर जाने कुरो भएको छ। लेक साइड गएर लेक साइडको भ्यूहरू हेरौँ है त। मैले पहिलोचोटि आउँदा नि पोखरा लेक साइड पनि घुमेको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ। अनि अहिले पनि गइरहेको छु। त्यहाँ डिज्नील्यान्ड भन्ने रहेछ, त्यहाँ गएर घुम्नेछौँ, रमाइलो गर्नेछौँ है त। ल साथीहरू, पोखराको डिज्नील्यान्ड फन पार्कमा पुगिसकेका छौँ। यहाँनिर यो अब भित्र गएर रमाइलो गर्छौँ है त, खेल्छौँ, तपाईँहरूलाई पनि देखाउँछु है त। ल गाइज, पोखरा डिज्नील्यान्ड फन पार्कमा नाइट भ्यू।
उभ्याउनु, म फोटो खिचिदिन्छु अहिले मेरोबाट सुरु गर।
सही छ त, लाइटिङ साइटिङ बवाल रहेछ नि ठाउँ त। अस्तिको चोटि पोखरा आउँदा म यो ठाउँमा आएको थिएन होइन, अनि आज चाहिँ आएँ म यो ठाउँमा। सही छ, टक्क बवाल रहेछ ठाउँ। ल एकचोटि सर राउन्ड हानौँ है त। यहाँको फन पार्क यस्तो बच्चा बच्चीहरू खेलिरहेछन् होइन। नाइटमा झन् रमाइलो हुने रहेछ गाइजहरू। म यहाँ अस्तिको चोटि आउँदाखेरि यहाँ आएको थिएन होइन, पोखरा आउँदा। अनि आज चाहिँ यहाँ साथीहरूसँग आएको थिएँ। एकदम बवाल छ, दामी छ, पुरै सबैतिर लाइटिङ लाइटिङ भएको होइन, एकदमै बवाल ठाउँ छ। हेर्नुहोस् त, के हो यो?
सकिन्न त्यसमा बस्ने यार।
यो छट्केवाला चर्के पिङ छ त यार, कस्तो हो यो?
यसको सातो गइजान्छ यार।
यस्तोवाला यो छट्केवाला छ होइन, यो पुरै छट्केवाला चर्के पिङ यस्तो यार।
म त सक्दैन होला यार। मेरो सातो गइजान्छ।
ओ my God,
नै नै नै।
गोलोवाला चर्के पिङ चाहिँ यता रहेछ होइन, यो छट्केवाला चर्के पिङ बवाल छ यार।
अब बाँध्छ कि नै? बेल्टो हुन्छ कि नै यो बाँध्ने?
यहाँ तल पुरै डर लाग्ने जस्तो है, उहाँ बसिरहनु त मान्छे, बवाल रहेछ। यता पुल पनि रहेछ, के के स्केटिङ सिस्केटिङ पुलहरू, योमा जाने अरे।
योमा जाने, योमा जाने, जाने।
ल साथीहरू, यो छट्केवाला चर्के पिङ गर्न लागिरहेछौँ होइन, चारजनाले टिकट काटिसकेका छौँ हामीले। ल हेर्नुहोस् त, यो यस्तो यो लाइटिङ भइरहेको, चारजना केटाहरू आइसक्यो होइन, टिकट काटेर। टिकट काटिस्?
हो होनहार युवाहरू आइसकेका छौँ होइन।
ल ल ल ल ल, अरे डर लागिरहेछ मलाई त,
टिकट। म र दाइ जान्छौँ है, तिमीहरू दुइटा जाऊ, डराउने डराउने।
सँगै जाउँ न, जाउँ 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 जाउँ,
कता कता
ल ल जाऊँ जाऊँ। यो यसरी खोल्ने हो यो, यसरी खोल्ने। ल बसौँ न त, अनि के छ र, टिकट काटिसक्यौँ, आइज बस्छु।
चलाउनु त होला यार केटा हो यार।
ओ यार, ल आइज आइज आइज,
मिलाउन
ल ल ल।
म इन्डिया युगान्डा अग्लामा खेलाएको डर लाग्दैन।
मोबाइल झर्ला यार,
अब तिनीहरूलाई बसाउँछ ठ्याक्कै ब्यालेन्स मिलाउन।
त्यो मोबाइल झर्ला फेरि यार,
नसर्दैन, त्यति झर्काउँदैन।
एकदम स्पिडमा घुम्छ होला त फेरि।
घुम्न त त्यही हो, अघिदेखि क्या त्यो।
हो है, केटाहरूलाई तल राख्ने भयो क्या हो?
त्यही त ब्यालेन्समा मिलाउन तलकोमा कुर्सीमा राख्न ब्यालेन्स मिलाउन।
ए my lord, यहाँ माथि टपमा पोखरा लेक साइडको भ्यू हो यो, यतापट्टिको यो लेक साइड फन पार्क।
अब
ल सुरु भइसक्यो है त।
डर लाग्छ भन्नु है, म समात्छु। ल नसमातेर बस्न सकिन्छ यार।
ओ my,
के भयो डर
ओ यार, ल समात्त बस। ल ल, अरू पनि आइपुग्नु भएको छ यहाँनिर।
पछाडि फ्रेन्डली रहेछ नि, पछाडि फ्रेन्डली रहेछ कि
Hello guys, hello hello.
हम व्लॉग शूट कर रहे हैं।
हाँ, हम भी ब्लॉग शूट कर रहे हैं।
भन्नु कस्तो लाग्यो? मुखको एक्सपिरियन्स, मुखको एक्सपिरियन्स अझ चिसो।
मेरो यहाँनिर अघि नै यहाँनिर यस्तो डर लाग्यो सस्स भयो क्या पुरै होइन।
फेरि अरू बसौँला, अरू बसौँला, बस्ने तर मजा आयो नि त यसरी।
केटाहरू तल गरेर ल my God,
एउटा झुलाको भरमा उल्टो पारिदिँदो थियो क्या त्यहाँ इन्डिया।
हो।
सबभन्दा तल झर्दाखेरि हुने रहेछ।
डरले।
डर लाग्ने रहेछ यार। Oh my God.
रुलाई पछाडि गिरो। अब त कुर्सी छुट्यो जस्तो लाग्छ।
ठ्याक्क माथि जाँदाखेरि र तल झर्दाखेरि गाह्रो हुने रहेछ।
अब त कुर्सी छुट्यो जस्तो क्या।
अब त उडियो जस्तो क्या।
पछाडि गिरुला।
अब त नर्मल लागिगयो। अहिले त उ भइसक्यो क्या, अब बानी परे जस्तो भइगयो अहिले।
होइन? तिन चार राउन्डमा चाहिँ अलिक
अहिले त केही भइरहेन, अहिले बानी परे जस्तो
अहिले त केही भएन।
सुरु सुरुमा हुने रहेछ क्या गाह्रो। अहिले त त्यस्तो केही डर पनि लागिरहेको छैन यार। अहिले त पुरा
केही भएन।
केही है त।
केही भएन।
अरू चाहिँ केही भएन। ल धरौँ। ओइ, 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 ओइ। घन्टा लगाएको जस्तो भयो। लगाइदियो, लगाइदियो।
यार, ये बीच बीच ऐसे होता था ना तो डर लगता था यार।
मजा आयो नि? कस्तो भयो केटा एक्सपिरियन्स? कस्तो बल भयो?
छोला जस्तो चाहिँ।
मजा। मलाई पनि सुरुमा त यस्तो डर लाग्यो होइन, पुरै के।
खुट्टा
छुन्छ जस्तो लाग्यो क्या मलाई त।
के मजा जान्छ। त्यो रुखको त्यो हाँगामा छुन्थ्यो नि त त्यहाँनिरको त्यो।
यो पनि हाइको यो छ होइन?
ल साथीहरू, हामी यो वाला खेलेर होइन, अब फेरि अर्कोमा यो गोलोवाला जी वेल भन्नेमा गइरहेछौँ होइन। यो गोलोवाला अग्लो छ, सबैभन्दा अग्लो चर्केपिङ अग्लोवालामा गइरहेछौँ है त। टिकट काटेर मजा आयो त्यसमा, रमाइलो भयो भनेर अब यसमा पनि गइरहेछौँ होइन। अब यसको एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूलाई भन्छौँ है त। ल हेर्नुहोस् यहाँनिर इन उतापट्टि, इन उता, उतापट्टि कहाँ इन, इन उता छ इन। ल यसमा खेलिरहेछौँ है त। अब यो यसमा त लाइट साइट पनि केही छैन केटा।
यो समात्दिन्न।
ल, बस, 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 बस।
ल।
आउँदो रहेछ कि नै?
साइडमा समात्नु पऱ्यो।
ए, साइडमा समात्ने।
तर बाहिरको भ्यू चाहिँ दामी देखिने रहेछ।
ल, खिच त खिच, बाहिरको पुरै भ्यू। हेर त, लेक साइड, लेक साइड, लेक साइड बबाल देखिने रहेछ होइन? लेक यो अँध्यारो छ नि त, यहाँ लाइटै छैन अनि लेक साइड भ्यू।
फेस चाहिँ अलि अँध्यारो देखिन्छ। फेवाताल हो र?
फेवाताल। एकचोटि उल्टो, एकचोटि सुल्टो हुने रहेछ क्या।
उताबाट आउँदाखेरि उता उल्टो, यता सुल्टो। के हुन्छ?
तल झर्दाखेरि गाह्रो हुने रहेछ। गाइस, चर्केपिङको।
आउट कताबाट हो र? यताबाट, यताबाट, यताबाट।
उताबाट हो? आउट यताबाट रहेछ। केटा, दुइटामा कुन मजा आयो? यसमा? यसमा आयो नि? जाउँ, कता जाने अब? जाउँ न, लेक साइडतिर घुम्न जाउँ के? लेक साइड जाउँ, लेक साइड जाउँ। लेक साइडको चहल पहल।
पोखरा लेक साइड।
छ के दामी छ भित्रतिर हेरे।
जाउँ न। सिक्ने ठाउँ हो क्या यो, स्केटिङ।
स्केटिङ गर्ने मान्छेहरू पहिला पानीमा कुद्ने क्या। कता आइदियो यार?
ल साथीहरू, फन पार्कमा रमाइलो गरेर होइन, अहिले 10 बजिसक्यो, 10 बजिसक्यो। फन पार्कमा रमाइलो गर्दा गर्दै लेक साइडमा घुमियो, यताउताको भ्यूहरू हेरियो। अब हामी रुमतिर जाँदैछौँ। अब रुममा खाना खाएर सुत्ने त होला होइन। अब अर्को भिडियोमा भेटौँला। Thank you for watching, bye bye.